क्लास 10 को कम्पलसरी म्याथमेटिक्स हो यो। आज हामी यो ल अफ इन्डिसेस है, क्लास 10 को ल अफ इन्डिसेसको क्वेसन चाहिँ सल्भ गर्न खोजिरहेको छौँ। यो क्वेसन छ 2 को power x plus 1 by power x is equal to 4 1 by 4 छ है। अब सल्भ गरौँ। लेट 2 पावर x बराबर a मानौँ है, लेट गरेर। अब के हुने भयो त भन्दाखेरि 2 पावर x भनेको a हो भने a plus 1 by a हुने भयो है। A plus 1 by a is equal 4 whole 1 by 4 है, यसरी है। अनि अब एलसिएम ल्याएर गर्दाखेरि यो a square हुन्छ, a square plus 1 by a is equal 4 4 16 1 17 by 4 है। और अब क्रस मल्टिप्लाई गरौँ त, 4a square हुने भयो, 4a square plus 4 1 जा 4 plus 17a, oh sorry, is equal 17a और 4a square, यो 17a लाई राइटबाट लेफ्ट ल्याउँदाखेरि माइनस 17a plus 4 हुने भयो is equal 0। और अब यसको फ्याक्टर गर्ने, मल्टिप्लाई गर्दा 4 4 जा 16 ल्याउनु पर्यो, एडिसन गर्दा 17 ल्याउनु पर्यो भने के हुने भयो, 4a square minus 16 plus 1 a plus 4 is equal 0 और 4a square minus 16a minus a plus 4 is equal 0। अब दुईटा दुईटाबाट कमन लिने है, यसबाट र यसबाट 4a common आउँछ, यहाँनिर a minus यहाँनिर 4 बच्यो, माइनस 1 मात्रै कमन लिने, केही छैन, a minus 4 is equal 0। और दुईटाबाट a minus 4 आयो, 4a minus 1 is equal 0। अब आइदर अर गरौँ है, either a minus 4 is equal to 0, therefore a भनेको कति भयो त 4 है। अब यो a भनेको 4 भयो, a भनेको हामीले के मानेको थियौँ भने 2 को पावर x मानेको थियौँ नि है, त्यही भएर a को ठाउँमा हामीले चाहिँ 2 को पावर x राख्ने। नभए मैले यहाँनिर लेखेँ पुटिङ है a is equal to 2 को पावर x, then अब के हुने भयो त भन्दा यहाँ 2 को पावर x is equal 4 हुने भयो है, और 2 power x is equal to base एउटै बनाऊ 2 को स्क्वायर, और x भनेको 2 भयो, x भनेको के भयो त 2 है। फेरि और यहाँनिर 4a minus 1, 4a minus 1 is equal 0 है, therefore a is equal 1 by 4 हुने भयो। A भनेको के हुने भयो 1 by 4। फेरि putting a is equal to power x राख्ने माथिबाट। अब a भनेको 2 power x is equal 1 by 4, अब और 2 power x is equal 1 by 2 square हुन्छ यो, और 2 power x is equal यो 2 को पावर माइनस 2 हुन्छ, 2 को पावर माइनस 2 यो माथि लगेको न्युमिनेटरमा ल्याउँदाखेरि, और x भनेको के हुने भयो त माइनस 2 हुने भयो। Therefore value of x is, यहाँ प्लस 2 आएको छ, यहाँ माइनस 2 आएको छ, त्यसकारण प्लस माइनस 2 एन एन्सर भयो है, प्लस माइनस 2 गरेर एन्सर गर्ने।
क्लास 10 को ल अफ इन्डिसेसकै हो यो पनि क्वेसन है। यसको समाधान गरौँ। Solution 5 power x plus 5 power minus x equal to 25 whole by 25 छ क्वेसन। अब हामी के गरौँ भनेपछि लेट गरेर मानौँ, let 5 power x is equal to a मानौँ है। अब के हुन्छ त भन्दाखेरि a plus यो 5 पावर माइनस 5 को पावर x बराबर a थियो भनेपछि 5 को पावर x यो नभएर a को पावर माइनस 1 भयो, यो a को पावर माइनस 1 यहाँ माइनस भएको भएर है। अनि is equal 25 1 by 25 or a plus 1 by a is equal 25 times 25 plus 1 गर्ने हो। 25 times 25 625 र 1 626 by 25 है। और यसको एलसिएम लिउँ, यहाँ a हुन्छ, a square plus 1 is equal 626 by 25। अब क्रस मल्टिप्लाई गरौँ, 25 a square plus 25 is equal 626 a भयो। क्रस मल्टिप्लाई गरेको है। और 25 a square minus 626 a यसलाई यता ल्याएको प्लस 25 is equal 0। अब हामी फ्याक्टर गर्छौँ है। अब फ्याक्टर गर्दाखेरि के हुनु पर्यो त भन्दाखेरि यो तिनवटालाई चारवटा बनाउँदा 25 टाइम्स 25 भनेको 625 हुन्छ, मल्टिप्लाई गर्दा 625 ल्याउनु पर्यो अनि जोड्दाखेरि 626 ल्याउनु पर्यो है। और अब के गर्ने त भन्दाखेरि 25 a square त्यो भनेको के हुन्छ त भन्दा 625 plus 1 a plus 25 is equal 0 है। और 25 a square minus 625 a minus a plus 25 is equal 0। अब दुईटा दुईटाबाट कमन लिने है, यसबाट र यसबाट 25 a common आउँछ, यहाँनिर a minus यहाँ 25 बच्छ, यहाँनिर केही नभएपछि माइनस 1 अनि a minus 25 is equal 0। A minus 25 a minus 25 है, a minus 25 common आयो अनि 25 a minus 1 is equal 0। अब आइदरहरू गरौँ है। Either a minus 25 is equal 0 है, therefore लेखौँ a is equal 25 है। अनि or 25a minus 1 is equal to 0, त्यसकारण a भनेको 1 by 25 हुने भयो है। अब हामी के गरौँ त भन्दाखेरि पुटिङ a को ठाउँमा के राख्ने भनेपछि हामीले यहाँ मानेको थियौँ नि 5 को पावर x भन्नु र a भन्नु कि एउटै मानेको थियौँ हामीले। त्यसकारण putting a is equal to 5 को पावर x गर्ने, a is equal to 5 को पावर x गर्ने। अब हामी चाहिँ यसलाई हेऱ्यौँ भने त्यसकारण a बराबर 25 थियो नि है, 5 को पावर x बराबर 25, 5 को पावर x बराबर 5 को स्क्वायर, त्यसकारण x बराबर 2 भयो, x बराबर 2 है। अनि फेरि हाम्रो के छ त भन्दा Again a is equal to 1 by 25 थियो नि, यसलाई चाहिँ के गरौँ त हामी भनेपछि a को ठाउँमा 5 को पावर x राखौँ अनि 1 बाई 25 भनेको 1 बाई 5 स्क्वायर गरौँ। 5 को पावर x बराबर 5 को पावर माइनस 2 हुन्छ। अब बेस बेस गयो भने x बराबर के भयो त माइनस 2, x बराबर माइनस 2 भयो। एउटा x को भ्यालु 2 आयो, अर्को कति आयो माइनस 2 आयो है। देयरफोर यहाँनिर अलिकति हटाएन, x is equal to plus minus 2, यही नै एन्सर भयो। क्लास 10 को हो यो, यसको सल्युसन गरौँ। के गरौँ भने लेट भन्दा पनि पहिला क्वेसन सारौँ। यहाँ 3 को power x plus 3 plus 1 by 3 को power x minus 28 is equal 0 है। और 3 को पावर x times 3 को पावर 3 गर्न मिल्यो यसलाई, x को पावर m plus n छ, x को पावर m times x को पावर n गरेको जस्तो, प्लस 1 बाई 3 को power x minus 28 is equal 0। Let 3 को power x is equal to a मानौँ है त। सो अब के हुने भयो त भन्दा यहाँनिर a times यसलाई 9 गरिदिनु भए 3 को क्युब भनेको 27 हो यो, plus 1 by a minus 28 is equal 0। Or अब एलसिएम लिउँ, यहाँनिर a भयो, यो a यहाँ जान्छ है, यहाँ 27 छँदैछ, 27 a square plus 1 minus 28 is equal 0। Or एसँग पनि एलसिएम लिएको भए हुन्थ्यो है। अब फेरि एकचोटि ए ल्याउँ, 27 a square plus 1 minus 28 a, यो ए यहाँ गएको मल्टिप्लाई गर्नु is equal 0। Or cross multiply गर्दाखेरि यो 0 हुन गइहाल्छ, 27 a square plus 1 minus 28 is equal 0, 28 a हो यो। Or 27 a square minus 28 a plus 1 is equal 0। अब फ्याक्टर गरौँ त, मल्टिप्लाई गर्दा 27 आउनु पर्यो, एडिसन गर्दा 28 आउनु पर्यो। Or 27 a square minus 27 plus 1 a plus 1 is equal 0। Or 27 a square minus 27 a minus a plus 1 is equal 0 हुने भयो। और यो दुईटा दुईटाबाट कमन लिने, 27 a common आउँछ है यहाँनिर, अनि a minus 1 बच्छ, माइनस 1 ल्याएर a minus 1 is equal 0 गर्ने। अब यो दुई ठाउँमा a minus 1 छ, यो र यो कमन आएको, फेरि 27 a minus 1 is equal के गरेको त 0 गरेको। अब आइदरहरू गरौँ है त, Either a minus 1 is equal to 0 है। अब देयरफोर a बराबर के हुने भयो त 1 हुने भयो। अब a को ठाउँमा हामीले के राख्न पायौँ त भन्दाखेरि 3 को पावर x राख्न पायो है। यहाँनिरबाट 3 को पावर x मैले यहाँनिर राखेँ, 3 को power x is equal to के हुने भयो यहाँ 1, बरु यहाँनिर लेखिदिउँ पुटिङ है a is equal 3 को पावर x है, माथिबाट लेखेको है। अनि यसलाई बेस एउटै बनाउनको लागि 3 को power x is equal to 3 को पावर 0 गर्ने, त्यसकारण फेरि x बराबर के भयो त यो 0 भयो। आइदर फेरि अर गरौँ यहाँनिर, अर यहाँ के छ भने 27 a minus 1 is equal to के छ 0 छ है, a is equal to 1 by 27 हुन्छ। फेरि a को ठाउँमा हामी के राख्छौँ त 3 को पावर x राख्छौँ is equal to यो भनेको 1 बाई 3 क्युब हुन्छ, यो 27 भनेको 3 क्युब। अनि यहाँनिर बरु यो ए को ठाउँमा 3 को पावर x राखेको यहाँनिर चाहिँ लेख्नुपर्ने हो है, a is equal to 3 को पावर x भनेर यो लेखिदिन्छु बरु। अनि अब यहाँनिर हेरौँ है त, 3 को power x is equal to 3 को पावर 1 बाई 3 को पावर 3 छ नि, यो 3 माथि जाँदाखेरि 3 को पावर माइनस 3 हुन्छ है, 3 को पावर माइनस 3 और x भनेको माइनस 3 भयो। त्यस कारणले x is equal to कति कति हुने भयो त भन्दा 0 एन्ड माइनस 3 एन एन्सर भयो, 0 एन्ड माइनस 3 है। सोल्युसन गरौँ। 2 power x plus 3 plus 1 by 2 power x minus 9 is equal 0 छ। यसलाई के गरौँ भने 2 को पावर x times 2 को power 3 plus 1 by 2 power x minus 9 is equal 0। Let गरौँ त, let 2 power x is equal to a, then के हुने भयो त भन्दा a times 2 cube plus 1 by a minus 9 is equal 0 है। और अब एलसिएम ल्याउँ त, यहाँ a आउने भयो एलसिएम, यो a यहाँ मल्टिप्लाई गर्न जाने भयो होइन, अनि 2 क्युब भनेको 8 हो, 8a square हुने भयो प्लस 1 माइनस यो a यहाँ जाने भयो 9a is equal 0। Cross multiply गरौँ त, 8a square मैले 9a लाई अगाडि ल्याएँ minus 9a plus 1 is equal 0 हुन्छ। यसले यसलाई मल्टिप्लाई गर्दा यो के भयो 0 भयो, मैले यसलाई अगाडि मात्रै ल्याएको है। अब फ्याक्टर गरौँ, मल्टिप्लाई गर्दाखेरि 8 आउनु पऱ्यो, एडिसन गर्दा 9 आउनु पऱ्यो, 8 1 जा 8 हुन्छ नि, 8 square minus 8 plus 1 a plus 1 is equal 0 or 8a square minus 8a है, अनि minus a plus 1 is equal 0, दुईटा दुईटाबाट कमन लिने हो, 8a common आउँछ, a minus 1 minus 1 common लिने, a minus 1 is equal 0 गर्ने, or a minus 1 दुई ठाउँ छ अनि बचेको 8a minus 1 is equal 0 गर्ने। अब आइदर गरौँ त, either a minus 1 is equal 0, a भनेको 1 भयो, or 8a minus 1 is equal 0, त्यसकारण a भनेको 1 बाई 8 है, माइनस 1 उता गयो प्लस भयो अनि डिभाइड गर्नुभयो 1 बाई 8। अब के गरौँ भने पुटिङ a भन्ने त हाम्रो क्वेसनमा छैन नि त, a त हामीले 2 को पावर x लाई मानेको हो है, पुटिङ a बराबर 2 को पावर x राख्ने, अब 2 को पावर x राख्ने। अब त्यसकारण यहाँ के छ भने a is equal to 1 छ, a भनेको के हो त 2 को power x is equal to 1 or 2 को power x is equal to base एउटै बनाउनलाई 1 भन्नु र 2 को पावर 0 भन्नु के हो एउटै हो, x बराबर 0 भयो, x बराबर के भयो त 0 है। अगेन फेरि यहाँ के छ a भनेको 2 को power x is equal to 1 by 8 राख्ने, 2 को पावर x भनेको 1 बाई 2 क्युब और अनि यहाँनिर के अन्त भन्दा 2 को power x is equal to यसलाई पनि माथि ल्याउने, न्युमिनेटरमा ल्याउँदा 2 को पावर माइनस 3 हुन्छ, x भनेको के रहेछ त माइनस 3, एउटा x भनेको के रहेछ त भन्दाखेरि 0 रहेछ, एउटा x भनेको के रहेछ माइनस 3 रहेछ। Therefore value of x is 0 and minus 3, 0 and minus 3। यही एन्सर भयो।
क्लास 10 को ल अफ इन्डिसेस सम्बन्धीको क्वेसन हो। यसलाई सल्भ गरौँ। लेट गरेर मान्दा भइहाल्छ यसलाई। Let 5 power x is equal to a मानौँ है त। 5 को पावर x को ठाउँमा हामी के राख्छौँ अब? ए राख्छौँ है। सो अब के हुने भयो त भन्दा 5 को पावर x भनेको a हो, तर यहाँ अगाडिबाट 2 छ नि है। त्यसकारण के हुने भयो त भन्दा a square हुने भयो, plus 1 by a is equal 5 5 25, 26 by 5 भयो, 26 बाई 5। यो त सेम अगाडिको एउटा क्वेसन जस्तै भयो है, अगाडि पनि छ यो क्वेसन। अर क्रस मल्टिप्लाई गरौँ अब। 5a square plus 5 is equal 26a or 5a square minus 26a plus 5 is equal 0 भयो। अब फ्याक्टर गरौँ है त। क्रस यो 5 5 चाहिँ कति हुने भयो? 25। मल्टिप्लाई गर्दा 25 आउनु पर्यो, एडिसन गर्दा 26, 25 प्लस 1 हुन्छ है। और 5a square minus यो भनेको 25 plus 1 a plus 5 is equal 0 or 5a square minus 25a minus a plus 5 is equal 0। Or दुईटा दुईटाबाट कमन लिने, यो दुईटा र यो दुईटाबाट। यसबाट कमन के आउने हो? 5a common आयो, a minus 5 बच्यो, माइनस 1 कमन आयो, a minus 5 is equal 0 भयो। और a minus 5 दुईटाबाट कमन आयो, 5a minus 1 is equal 0। अब आइदरहरू गरौँ है त। Either a minus 5 is equal to 0, that is a भनेको कति हो त? 5, or 5a minus 1 is equal to 0, यो भनेको a is equal to कति आउने भयो त? 1 by 5 है। अब के गरौँ भने पुटिङ a भनेको कति हो त भन्दाखेरि 5 को पावर x हो, 5 पावर x राख्ने हो एक ठाउँमा है। त्यस कारणले यहाँनिर चाहिँ a is equal to 5 छ, 5 को पावर x is equal to के भयो त? 5। अब यसको केही नभए के छ यहाँ? 1 छ नि है। त्यसकारण x is equal to 1 हुने भयो, x is equal to 1। फेरि अगेन गरौँ कि यहाँनिर के छ त भन्दाखेरि a भनेको 1 बाई 5 छ है। 5 को power x is equal to 1 by 5, यसको पनि केही नभए त 1 छ है एकछिनको लागि। 5 को पावर x भनेको यो माथि जाँदाखेरि 5 को पावर माइनस 1 हुन्छ, माइनस 1 न्युमिनेटरमा जाँदाखेरि है। अनि x भनेको के रहेछ त? माइनस 1 रहेछ। अब त्यस कारण लेख्न पाइयो कि हामी therefore value of x is कति हुने भयो त भन्दाखेरि प्लस माइनस 1। एउटा भ्यालु 1 आयो, एउटा भ्यालु माइनस 1 आयो, त्यसकारण प्लस माइनस 1। यही के भयो त? एन्सर भयो है।